सेम हो क्या?
होइन, सेम हो।
प्राइस हो?
प्राइस चाहिँ सेम हो भाइ, 35,000, के अरे?
34,000।
34, ल 35,000।
आऊ न हेर्न आऊ। तिमीहरूले यो रुम लिँदा हुन्छ क्या? म चाहिँ त्यो अगाडि नै लिने हो दाइ।
ल ठिक छ, ठिक छ, ठिक छ, ल।
त्यहाँ एकजना बस्ने त्यत्रो रुम त महँगो भइहाल्छ नि। एकजना।
31,000?
अँ।
31,000को, अँ।
होइन, यो त अहिलेको त यहाँ त दाइले 32देखि
32देखि तिम्रो चाहिँ यो घरमा 45सम्मका रुमहरू छन् होइन?
45। होइन, हिउँ त अति बाक्लो भयो यार, लास्टै पऱ्यो। फेरि अब साइकल हाँक्न सकिँदैन। पूर्णले बनाएको चाउमिनको फाइनल लुक चाहिँ ल यस्तो यस्तो चाउमिन भएपछि रेस्टुरेन्ट कोही जान्छ त? मलाई लाग्दैन कोही जान्छ। हेलो हेलो सबैजनालाई नमस्ते। आज चाहिँ फेब्रुअरी 20 हो, स्कुल जान लागेको। 8 बजेर 36 मिनट गयो। फेब्रुअरी 19 अर्थात् हिजो चाहिँ बुधबार एकदम गाह्रो काम थियो। अनि आएर एउटा भिडियो हाल्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ युट्युबमा, छुटिहाल्यो नि, किनभने गलेको थिएँ, चट्ट आएर सुतेँ। सुत्यो भन्दा पनि आएर नुहाएँ, खाना खाएँ, अनि यसो ढल्केको त बिहान एकैचोटि 5 बजी बिउजेँ। त्यही हो, गाह्रो काम हुँदाखेरि भिडियो हाल्न सकिनँ। ल म स्कुल गएँ ल, आज नि हतार हुन्छ फेरि, हिउँ छ बाटोमा, साइकलमा जानुपर्छ बिस्तारै बिस्तारै। सब्सक्राइब गर्दै गर्नु होला त्यतिन्जेलसम्म, अरू त त्यस्तै हो। स्कुल जान लागेँ। आज पनि बिहान जीवन भाइले उठायो, 8:22सम्म रुमको सबै भाइहरू सुतिरहेको थियो। ल यस्तो यस्तो छ है, बाटो अलिअलि चिप्लै छ तर केही फरक पर्दैन। साइकल यहाँ छ, 2 दिनपछि साइकल हाँक्दैछु आज। हावासावा छ होला। हिजो पनि जीवनले उठाएको थियो, आज पनि जीवनले उठाइदियो, नभए क्लास छुट्ने। ओ सुनिल, के छ? गेङ्गी नेमै ने। के छ त तेरो केटा? स्कुल जाने हो? काम छ कि छैन आज? छ। ल लागौँ नि त यार, हतार भइसक्यो। यति बेला ब्रेक भयो अनि ब्रेकमा चाहिँ म र किशोर भाइ जाँदैछौँ ब्रेड खानालाई। अब फेरि स्कुलले नयाँ काम हालिदिएको छ है, इन्टरभ्यू दिन जानुपर्छ शनिबार, दुईजनै जानुपर्छ है सँगै। बिहानै पुग्नुपर्ने हो।
10 बजे त्यहाँ पुग्नु पर्छ। हेलो।
जाउँला ल।
यहाँ तल।
त्यही हो, पाउरोटी खाने हो। हाई, छुट्टी भयो, छुट्टी।
हो, त्यो रुमहरूमा चाहिँ दुईजना बस्ने भने पर बस्न त अब तपाईँको एकजना भन्छन् होइन, सकेसम्म लिगल्ली चाहिँ के अरे इलिगल्ली किन बस्ने भन्ने कुरा हो, भोलि समस्या नहुन्छ।
त्यहाँ एकजना बस्ने त्यत्रो रुम त महँगो भइहाल्छ नि। एकजना।
31,000? 31,000को, अँ।
होइन, यो त अहिलेको त यहाँ त दाइले 32देखि
32देखि तिम्रो चाहिँ यो घरमा 45सम्मका रुमहरू छन् होइन?
45। होइन, हजुर।
एक्ज्याक्टली यो कस्तो भन्दा होसो खाइसाहरू हुन्छ नि।
हजुर।
हो, के अरे बुन्जो मान्छन् भन्छ क्या यसलाई चाहिँ।
ए।
बुन्जो मान्छनहरूमा।
बुन्जो म्यान्सन।
बुन्जो मान्छन भन्छ। मान्छन भन्छ। त्यसमा चाहिँ ओनरहरू हुन्छ नि, फरक फरक हुन्छन् क्या।
ए।
त्यो ओनर फेरि त्यसमा त्यो अघि बुढो थियो नि, त्यो चाहिँ फेरि त्यसको चाहिँ सबैलाई मातुमी गरेर गर्ने एउटा खाइसा हुन्छ, त्यसलाई चाहिँ खान्डी खाइसा भन्छ फेरि।
ए, सेम हो क्या?
होइन, सेम प्राइस सेम हो भाइ, 35,000, के अरे?
प्राइस हो? 34,000।
34, ल 35,000।
आऊ न हेर्न आऊ। तिमीहरूले यो रुम लिँदा हुन्छ क्या? म चाहिँ त्यो अगाडि नै लिने हो दाइ।
ल ठिक छ, ठिक छ, ठिक छ, ल।
तर रुमहरू एकदमै राम्रो रहेछ यार, सबै भाइहरूलाई भनिदिनु पऱ्यो। खामीसुकीबाट टोली नै आउँदैछ। दाइलाई सबले चिनिहाल्छ, भेट मात्रै पहिलोपटक भएको हेरिरह तपाईँले के अरे ट्याग गरेर आस्थाको दाइलाई
हजुर। राखे हुन्छ आस्था।
रुम त राम्रो।
आएको भाइ।
ओके दाइ, ओके।
एकचोटि चाहिँ यो 17,000 भइहाल्यो। ए रोक्नु है त, अलिक खाने चाहिँ रोक्नु है त। म तपाईँलाई लगभग त्यो हुन्छ नि, भनेअनुसार नै लगभग त्यति नै हुन्छ फेरि, त्यति फरक त पर्दैन, तर पनि तपाईँहरूलाई हुन्छ।
हजुर। रुमको बारेमा बुझेकै राम्रो।
रुमको भने रेन्ट हुन्छ नि, रेन्ट चाहिँ के अरे सिगाचुको रेन्ट है त।
हजुर।
सिगाचुको रेन्ट चाहिँ ल 34 यसरी गर्नु कि।
हजार 550।
रोक्नुहोस् है त, के अरे 34,550 है त। यो चाहिँ अरू 330 रुपियाँ हुन्छ नि, यो चाहिँ ब्याङ्कबाट ह्यान्डलिङ कोनमिनमा जाँदाखेरि लाग्ने कस्ट खर्च हो क्या, मेन चाहिँ यति पैसा है।
त्यो 2 महिनाको लागि।
यो चाहिँ होइन, त्यहाँबाट यो चाहिँ सानगाचुको हुन्छ नि, सानगाचुको चाहिँ के अरे रोक्नुहोस् है त, सानगाचुको चाहिँ 15देखि चाहिँ 31सम्मको भाडा हुन्छ नि, 31सम्मबाट चाहिँ यसलाई चाहिँ क्यालकुलेट गरेर नि जति महिना आधी हुन्छ।
त्यसको माइनस आदि हुन्छ होइन त सानगाचुको।
ए 16 दिन भयो भने नि गर्दाखेरि अहिले 16 दिन हुन्छ होइन, गर्दाखेरि 16 दिनले चाहिँ क्यालकुलेट गर्छ क्या। मानौ 18,000 भयो है त, मानौको कुरा है, 18,000। त्यसपछि चाहिँ होसो खाइसा के अरे ग्यारेन्टी गर्ने कम्पनी हुन्छ नि।
आज रुमसुम हेर्न आएको यो मुखियामा एरियामा, यहाँको एकदमै फेमस पसल आस्थामा।
मलाई नि झोल मोमो भनिदिनु है मेरो लागि।
ल ल भाइले नि फिक्स गर्यो रुम, मैले नि फिक्स गरेँ। आस्था, हाम्रो यो मेन आस्था मुखियामाको आस्था स्टोरमा। बाहिर यस्तो हिउँ खत्रै पऱ्यो यार, हिउँ त यार अति। अनि मोमो पाक्दैछ। हैट डेन्जरै हिउँ पऱ्यो यार। सर्ने हो नि त भाइ, हिउँ त अति बाक्लो भयो यार, लास्टै पऱ्यो। फेरि अब साइकल हाँक्न सकिँदैन। पूर्णले बनाएको चाउमिनको फाइनल लुक चाहिँ ल। यस्तो चाउमिन भएपछि रेस्टुरेन्ट कोही जान्छ त?
ल सबिन दाइ।
मलाई लाग्दैन कोही जान्छ। यो उकालो फेरि त्यो रुम चढ्यो भने त हिउँ त चढ्दैन नि यार, हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ। पूर्ण भाइ बोल्दैछ टोकियोतिर के
तर त्यो जङ्गलको छेउमा मलाई कस्तो आनन्द लाग्छ क्या, शान्त।
उहाँ माथि, यहाँ माथि छ त एकजना बस्ने जङ्गलको छेउमा 31,000।
होइन, त्यो हामीले अघि हेरेको जङ्गलकै छेउ जस्तो। अनि हेर्नु न यता यो च्याङ डाँडाको डाँडो कति राम्रो छ कि,
त्यस्तै छ ल, हिउँ परिरहेछ है।
त्यही माथि खोला त्यहाँ नजिक रहेछ।
हामी मोमो खाँदैछौँ ल।
बढी त आफै किनेर खाने।
मोमो खान अगाडि हिउँ पर्दै थियो, अहिले फेरि लाग्यो घाम। ऱ्यापर लाउरेले भन्थ्यो नि, के भन्छ, पोखराको के अरे मौसमको हुन्न है भरोसा, ठ्याक्कै त्यस्तै। ल ल केही मिनट परेको थियो हिउँ, साइकलमाथि हिउँ। कति बोलेको फोनमा यार तिमी पनि, लप पनि पर्छ यार, कडै लप परेछ।
बुढीले भर्खर भर्खर लभ परेको मान्छे नि, भर्खर
ल हेर्नुहोस्, फोन पछाडि पनि फोटो छ।
भर्खर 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 बिहा गर्ने मान्छे नि। अनि के
मैले एकचोटि कहानी भनेको थिएँ नि, 24 घन्टा के अरे फोन गर्नुपर्ने, ब्याट्री सकेपछि मात्रै फोन अफ हुनुपर्ने।
के
त्यो भाइ
म 24 घन्टा बोल्दियो भने सक्छु क्या।
यही हो। ल रिभिल गरिदिएँ आज मैले। ल टिकटकको लागि एउटा कन्टेन्ट भयो आज। ल आज सिन्दुर छिरियो
नक्कली भेटाएँ नि मैले हेर्नु न।
त्यो नजिक लाज लाग्छ मलाई।
फ्रीको चिया खानालाई।
हजुर।
ल पुरानो भाइहरू भेट्यो, ल पहिला सँगै गरेको, उसले गरे नि त यामा त।
दाइ उसले गरेन, ऊ त
ओके।
के हो तिम्रो नाम?
यहाँबाट।
मेरो जीवन ओली।
जीवन हो।
हजुर।
ल किप सपोर्टिङ है दिपेश भाइ,
ए के छ है, हाम्रो दाइलाई सपोर्ट गरिदिनु पर्यो ल सबजनाले।
हाम्रो सिन्दुरको दाइ हुनुहुन्छ उहाँ। ल यहाँ पनि आउँदै गर्नुपर्छ सबैजना,
चिया खाइदिउँ है मिठो पाराले,
चिया खाउँ नि त,
मिठो चिया खाइदिउँ।
आइराखिन्छ। ल रुम फर्किँदैछौँ हामी। कता? यताको ग्रिन लाइट बलेपछि जाने है। बिच बाटोमा आइसक्यो है, पुरानो भाइहरू भेटियो। तिम्रो काम गर्ने 7-Eleven यस्तै हो? सेम यस्तै हुन्छ है 7-Eleven जहाँ पनि।
ठुलो
के हो यो?
Like up like up.
ल परोस् त यस्तो क्या,
अब बिहे गर्ने हो अर्को साल।
नाच देखाउँदै बुहारीलाई भाइ।
ग्लास थियो कि सबैभन्दा।
यो भिडियो एकदम भाइरल हुन्छ हेर है, हालिदिएँ मैले अब एकछिनमा। अक्षय कुमार पूर्णले चाहिँ आज मलाई चाउमिन खुवाउँछु भनेको छ।
म कस्तो, म हिरो आउनु पर्यो।
तिमी एकदम ह्यान्डसम आएछ। चिकन रेडी भयो, थुक्पा छ यहाँ, सार सामानहरू।
मान्छे ह्यान्डसम है।
अब फाइनल कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु ल।
अहिले काट्दैन, अहिले लाजै मर्नु हुन्छ।
ओके ल, चिकन छ यहाँ ल। यो चाहिँ मलाई लाग्छ जापान आइपुगेपछि सबैभन्दा बेस्ट चाउमिन हुनेवाला छ। भाइले मेहनत गरेको छ। पूर्णले बनाएको चाउमिनको फाइनल लुक छ ल। यस्तो चाउमिन भएपछि रेस्टुरेन्ट कोही जान्छ त? मलाई लाग्दैन कोही जान्छ। 1000 रुपियाँ बराबरको चाउमिन बनाएको छ भाइले। आरिगातो गोजाइमास। ल धन्यवाद।
मास्टर हो नि मास्टर।
ल एक बाइट हान त, कस्तो छ?
चम्चा हो, काँटो छैन यार, कस्तो लाजै मर्दछ यार।
के फरक पर्यो?
मासु
त्यो उयो नहालिदिने खोर्सानी, हट सस माथिबाट हाल्नु पर्यो त टपिङ गर्नलाई।
हर्सस म चाहिँ खाँदिनँ, तपाईँ खानु।
म खान्छु।
मलाई
थोक निलिसक्नु होला तपाईँहरूले। ल अलिकति हट सस। अब म हल्का खान्छु। ए बाबा, ए रहेछ त पिरो।
दिनु केही हालेन है, सोया सस केही हालेन क्या, भेनेगर।
यसमा अलरेडी हुन्छ त सोया सस चाउमिनमा।
नेपालीले यत्तिकै पिरो खान्छ हेर्छ नि त, पिरो चाहिन्छ चाहिँदैन बनाउनुपर्छ क्या।
लप्ची परेको छ है भाइको, साँच्चै भने। योर्क बेनिमारुमा आएको छु है, 3000 बराबरको सामान किन्नलाई। यो 3000 पोइन्ट चाहिँ खाइस्याको साथी शेखरले सेखाइ गरेको थियो। अनि यो पकेट साइन भन्ने मियागिनो पोइन्ट हाम्रो सेन्दाईमा चल्छ। फेरि हेर्नु है, पकेट साइन भन्ने यहाँनिर लगइन गर्ने बित्तिकै तपाईँको my number हाल्ने बित्तिकै 3000 पोइन्ट आउँछ। यो 3000 बराबरको सामानहरू किन्छु आज। ल शेखर, यो पैसाले म किन्दैछु खानेकुराहरू। यति हानियो यार, 2600-2700को छ। धेरै उ नगर्ने यार फ्रीको माललाई। सुँगुरको मासु, कुखुराको मासु, 3टा रामेन, एउटा मोन्स्टर। मेरो खाइसामा काम गर्ने साथी शेखर खनालले चाहिँ यो पकेट साइन एप्स चाहिँ डाउनलोड गर्न लगायो। अनि मलाई तिमीलाई 3000 पोइन्ट आउँछ र तत्काल सामान खरिद गर्न पाइन्छ भन्यो। पत्याइन, तर मैले डाउनलोड गरेँ। अनि डाउनलोड गर्ने बित्तिकै त्यहाँ डिटेल्सहरू, मेन त my number card चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि 3000 पोइन्ट टक्कै आयो होइन। यहाँ चाहिँ खासमा सेन्दाईमा बस्नेहरूको लागि रहेछ, मियागीमा बस्नेहरूको लागि। अनि अब यो मैले अघि प्रयोग गरिसकेँ। 3000 पोइन्ट थियो, 3000मा माइनस 2761 घटाउँदा यति हुन्छ। यति फिर्ता। एप चाहिँ यो है, पकेट साइन भन्ने। 3000 मध्येमा यी तपाईँको 1 केजी सुँगुरको मासु ल्याएँ, त्यसको चाहिँ 1382। यो कुखुराको तपाईँको चाहिँ 367 येनको ल्याएँ। अनि 3टा रामेन ल्याएँ। अनि रेड बुल त अहिले म खाँदैछु। यो म यो भिडियो छिटो छिटो पोस्ट गरिदिइहाल्छु है, अनि तपाईँहरूले पनि यो गरिहाल्नु होला। यो आज राति 12 बजेभित्रमा त्यो एप्सको चाहिँ अफर रहेछ क्या होइन, सेन्दाईमा बस्नेहरूलाई, मियागी प्रिफेक्चरमा बस्नेहरूको लागि। म जस्तै फ्रीमा सामान, यो साँच्चै भनेको ढाँटे होइन है, 1 रुपियाँ नबोकी गएको पोइन्ट प्रयोग गर्ने। म चाहिँ बेनिमारु भन्ने सुपर मार्केट गएर चाहिँ मार्क बेनिमारु अनि अरू थुप्रै सुपर मार्केटहरूमा यो युज हुन्छ। जाने बित्तिकै सोध्ने मियागिनो पोइन्टो देखिमास्का भनेर, त्यति भनेपछि छ भने छ भन्छ। बेनिमारु सुपर मार्केटमा चाहिँ फिक्स युज हुन्छ। अनि अर्को के भन्थ्यो, युनि के भन्थ्यो साथीले, अब त्यो मतलब भएन। मेरो नजिकको जुन थियो म त्यहीँ गएँ, ल्याइसकेँ। अब बनाएर मस्त खाने हो, ड्याङ ड्याङ लगाएर। रामेन स्यामेन छ, कुखुराको मासु, सुँगुरको मासु, त्यही हो। तपाईँहरू पनि चाँडो गरिहाल्नु होला, आज राति 12 बजीसम्म मात्र।
ल तपाईँको चाहिँ नि फ्री पोइन्टबाट आएको पैसाले किनेको माल सामान हो है। यो सुँगुरको मासु भयो भने कुखुराको मासु। मेरो रुममा टाइगर टाइगर छ नि, यो बियरको बोतल हुने भइहाल्यो, म चाहिँ खान्न है। कुखुरा सुँगुर। कतिपय भाइहरू काम गएको छन् होइन, काम हुनेले भात खाने हो। त्यसो भए आजलाई भ्लग यहीँनिर इन्ड गरौँ है त। त्यस्तै हो, आज चाहिँ रुम मस्त खोजियो, मस्त खालको, अनि मुखिया आमामा रुम भेटियो, अनि फ्री पोइन्टमा यसरी खाइयो, स्कुल पनि गइयो। त्यही हो आजको दिन। Thank you. टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, टुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, त्यो फुल हेर ओइली गएछ, केही छिन बसिदेऊ, सहनै गाह्रो भएर पनि केही छिन बसिदेऊ। टाढा टाढा जानु छ साथी। आज कति तारिक हो?
20, 21।
21 तारिकको, 21 तारिक शुक्रबार बिहान कति बज्यो? ओए केटा हो,
40।
म त जिस्किरहेँ यार। ए 36 भइसकेको छ, टाइम छ, जुत्ता सुत्ता लगाएर जानु भ्याइन्छ। अब हामी स्कुल जानु लागेको है। 2 दिनको भ्लग एकैपटक चाहिँ प्राप्त हुन्छ तपाईँहरूलाई।
ढिलै भएछ।
यहाँ छ हाम्रो राजु, गङ्गा अनि म। एउटा गीत गाउन मन लाग्यो यार। अघि भर्खर एउटा टिकटक देखेको थिएँ क्या,
यो मलाई
टाढा टाढा गङ्गा टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ।
ए सुनिरहनु गाना देखिहाल्यो मैले।
गङ्गाले यो गीत सुन्दै थियो। किन के भयो टाढा टाढा जानुपर्ने? हँ, केही त भएन नि।
हजुर।
गाना।
सेन्टिमेन्टल गीत त होइन, तर यो जस टाढा टाढा जानु छ साथी, फेरि भेट हुने नै छ, तर अहिले चाहिँ टाढा गइन्छ भन्दै
गएको गरिन्छ।
एउटा गीत सुनेको सुनेको थियो। अनि जे होस् केही भयो कि केटोलाई भन्ने कुरो है।
मैले मोबाइल कहाँ राखेँ त?
आज दाइ के केमा हाम्रो क्लासमा
हँ, आउनु के छ?
झटपट
ओ यस,
पार्टी ए 100 100 रुपियाँ उठा
खानु पाइन्छ नि, पैसा छैन भने म आउँदिनँ यार, अर्काको पैसा लाग्यो।
सुन्न दाइ, दाइ सुन्नु न, सुन्नु न, मैले 88 रुपियाँ देखाएँ कि 12 रुपियाँ दिनु बाँकी छ नि त।
अँ अँ म यो मसँग छ त यार, कति चाहियो?
100 100 रुपियाँ
12वटा डलर।
त्यस्तो नगर्नु न,
हँ, डलरको रूपमा डलरलाई किन बिजोग, डलर पैसा होइन यार, थैत।
के एक एकको पनि कहाँ दिने।
राम्रो हुन्छ त। शुक्रबार एटेन्डेन्स भइरहेछ। साइदुर हाई।